दर्शकबिन, उहाँ चाहिँ एकदम जन्मै अपाङ्ग, जहाँ चाहिँ उहाँको दाइ चाहिँ आफ्नै बुवाले जलायो भन्ने आरोप आएको छ। वास्तविक के हो? यहाँनिर राख्नु त अनि समात्नु त। फेस आएन तपाईँको। ए यो के भएको यो खुट्टा यसरी?
यो यस्तै हो, यस्तै हो। नटेक्ने, टेकिँदैन, दुइटै खुट्टाहरू टेकिँदैन, दुइटै।
बा अब मेरो दुईवटा छोरा यस्तो छ होइन, मैले के गर्ने, म पाल्न नि सक्दिनँ भनेर बा जलाइ पो थियो कि?
होइन सर, त्यसो गर्नुहुन्न, किनभने यो कान्छो छोरोलाई एकदमै धेरै माया गर्नुहुन्थ्यो। पर्छ पठाउ बोलाउ भन्दै हुनुहुँदो रहेछ, सबै काला कुलो केही पनि थिएन, जलेर
जलेर है कालै थियो,
कालै थियो सर त्यो दिन सर, सबै कालै, सबै
यस्तो अनुहारमा सबै कालै,
अहिले अनुहारमा छैन सर, खुट्टा खुट्टा धेरै सबै
सबै कालै थियो। त्यो जलेर त्यो ल्याङ्गडा कति वर्षको त्यस्तो?
22 वर्षको।
दर्शकबिन, बुबालाई चाहिँ छोरालाई जलायो भन्ने खालको आरोपमा यहाँ चाहिँ ठुलो कुराकानी भएको थियो र भाइरल पनि भएको थियो भिडियो। र छोरा चाहिँ हस्पिटलमा छ। यी छोरा चाहिँ सानो नानी छ, सानो बच्चैदेखि जन्मै उहाँ चाहिँ हात खुट्टा नचल्ने होइन थिए। र यी काठमाडौँको ठुलो सहर भन्छन्, तर यी ठुलो सहरका शान्तिनगर, नयाँ बस्ती, जागृति टोल, यो सुकुम्बासी टोल हेर्नुहोला, यो हेर्नुहुन्छ ब्याकग्राउन्डमा, यो चाहिँ यस्तो खालको घरहरू छ। तपाईँहरू सानो सानो झुप्रो छ, बिजोग अवस्थामा यहाँ हुनुहुन्छ। किनकि एउटा नेपालमा चाहिँ यो काठमाडौँ सहर भनेको एकदमै ठुलो सहर भनेर गरिन्छ, तर यी ठुलो सहरभित्र पनि सानो सानो झुपडी घर र यस्तो खालको अवस्थाको मान्छे छ है भनेर चाहिँ हामी आज भिडियो कैद गर्दैछौँ। दर्शकहरू, जहाँ चाहिँ हामीले खोज पत्रकारिता गर्दैछौँ, तपाईँलाई कस्तो लाग्छ? जहाँ चाहिँ आज हामीले चाहिँ तपाईँले चाहिँ बुवाले चाहिँ छोराले कसरी जलायो त, वास्तविकता कुरा यहीँ उहाँको श्रीमती हुनुहुन्छ र यी छोरा छन्, यी घर उहाँको घर यस्ता छन् र तपाईँहरूले सक्दो सेयर गर्नुहोला। आज हामी काठमाडौँको एउटा सहरको एउटा सानो झुप्रो घरमा छौँ, कसै छौँ त यो कुरा पनि बताउनेछौँ। नमस्ते हजुर।
नमस्ते,
हजुरको नाम?
मेरो नाम भगवती कार्की भुजेल भन्छ। अब माइतीको थर भुजेल हो, अनि भगवती कार्की भुजेल भन्छ। खासै गरी म त भगवती कार्की मात्रै भन्छु।
ए फेस आएन तपाईँको। ए यो के भएको यो खुट्टा यसरी?
यो यस्तै हो, यस्तै हो। नटेक्ने, टेकिँदैन, दुइटै खुट्टाहरू टेकिँदैन, दुइटै।
ए राम्रोसँग राख्नु न, यो त जता त पाए त्यता फर्किन्छ क्या खुट्टा क्या हो।
नमस्ते, भयो भयो।
ल हजुर को श्रीमान चाहिँ कहाँ हुनुहुन्छ अहिले?
हस्पिटलमा हुनुहुन्छ।
हस्पिटलमा हुनुहुन्छ। तपाईँको श्रीमानले चाहिँ छोरा जलायो भनेर चाहिँ विभिन्न यहाँ चाहिँ अनलाइनमा पत्र पत्रिकामा छापिएको छ होइन, अनि जेल पनि बस्नु भयो त?
एक रात बस्नुभयो सर। अब खोइ अन्जानमा गल्ती भयो भन्नुहुन्छ। अब यत्रो 20-22 वर्ष भइसक्यो, आजसम्म जलाउने भए पहिले नै जलाउनु हुन्थ्यो होला। अब अन्जानमा भयो भन्नुहुन्छ। एक रात राखेर पनि ल्याएको हो, उहाँ पनि जल्नु भएको छ, उहाँको पनि खुट्टा जल्नु भएको छ, अझसम्म उपचार पाउनु भएको छैन। अब आर्थिक अवस्था पनि कमजोर छ, गर्न नसक्ने। अब पहिले यहाँबाट लगेर क्याम्सी राख्यो, क्याम्सीमा सकिएन भनेर अहिले चाहिँ टना हस्पिटल लगेर राखेको छ। अब खोइ
तपाईँको आर्थिकै कमजोरी छ होइन, यो के सुकुम्बासी टोल हो?
सुकुम्बासी टोल हो सर।
तपाईँको सुकुम्बासी यत्रो काठमाडौँ यत्रो सहरमा, यो सहर पुरा बिल्डिङै बिल्डिङ छ, यसको यो खोलाको किनारको बिच यो यहाँनिर खोला, यो यस्तो खोला है पुरा, यो चाहिँ एकदम गनाउने खोलाको बिचमा छेउमा चाहिँ तपाईँको सानो झुपडी घर छ। तपाईँको दैनिकी जीवन के चलिरहेछ त?
सर सानो म त मान्छेको घरमा काम गर्छु सर। बेलुका बेलुका एउटा गाडा दिनुभएको छ, अनि त्यही गाडामा मकै पोलेर चलाइरहेको थिएँ। यस्तो अवस्था होला भनेर सपनामा नै सोचेको थिइनँ। आज यो घटना घट्न गयो, के गरी भयो मलाई नै थाहा छैन।
ए यी बच्चाको केही चल्दैन, हात चल्दैन होइन, बोल्दैन,
चल्दैन, अर्को पनि बोल्दैन, अर्को पनि अपाङ्गै हो सर।
त्यो जल
जल्ने पनि अपाङ्गै हो, हिँड्नु बोल्नु सक्दैन। खास गरी त्यसको त लालबहादुर कार्की हो, बोलाउने नाम चाहिँ ललित भनेर बोलाउनुहुन्छ, सबैले ललित भनेर चिन्नुहुन्छ।
ए उहाँ चाहिँ
यसको पूर्णबहादुर कार्की।
ए दुईजनाको हात खुट्टा चल्दैन।
चल्दैन।
कसरी चाहिँ दैनिक जीवन चलाउनुहुन्छ तपाईँ यस्तो खोलाको छेउमा बसेर? अनि यो यत्रो काठमाडौँको यो यत्रो होइन, नेपालमा 77 जिल्लामै यो काठमाडौँको ठुलो सहर भनेर चिन्छन् मान्छेले, महँगी उस्तै महँगी छ। तपाईँ चाहिँ यस्तो छोराहरू, यो अपाङ्ग छोराहरू लिएर, त्यो पनि जलेछ होइन?
जल्यो सर। यो म पहिले तल कोठामा बस्थेँ सर। अनि पहिले एकतालि मलाई 6-7 वर्ष अगाडि यो बागमती सरसफाइ कार्यक्रममा म खोलामा कपडा धोइराखेको बेलामा एउटा सर म्यामहरूले होइन भेट्नुभएको थियो मलाई। उहाँहरूले अनि मलाई अलिअलि सहयोग गर्नुभएको थियो। एउटा म्यामले त मलाई त्यो खोइ के भन्नुहुन्थ्यो, नाम पनि बिर्सिन्छु, यो के पो भन्नुहुन्थ्यो, टेलिभिजन त्यो यो कहाँनिर भने यो हामी उता जाने खोइ कहाँनिरको म्यामले होइन, अनि त्यो सहयोग गर्नुभएको थियो।
होइन, ठिकै छ। तपाईँ सहयोग गर्नुभयो,
अनि उहाँहरूले सबैले उठाएर मलाई 1,27,000 पैसा जम्मा भएको थियो है। अनि यो बस्ती किनेर, अनि मेरो कोठा मात्रै थियो, कसैले
के गर्नुभयो त त्यो पैसा? ए यो झुप्रो बस्ती किन्नु
अनि अरू पनि मैले ऋण गरेर यो बच्चाहरू राख्नलाई यो झुपडी किनेर अनिखेर उहाँहरूले मलाई खोइ के पो भन्नुहुन्थ्यो, नाम पनि बिर्सिन्छु।
जे होस् तपाईँले सहयोग गर्नुभएको छ होइन, तपाईँले अझै पनि सहयोग गर्नेछ।
अनि
जस आपत र विपदमा परेको बेला नै मान्छेलाई सहयोग गर्ने हो। जहाँ हामी दुई खुट्टा छ, दुई हात छ, हामीले जहाँ पनि गर्न सक्छौँ। तर यस्तो अपाङ्ग बच्चाहरू बोकेर यी दिदी हेर्नुहोस्, यी दिदी यस्तो दिदी होइन, त्यो पनि जल्यो एउटा छोरा होइन, हस्पिटलमा छ।
जल्यो जल्यो, हस्पिटलमा छ, हस्पिटलमा।
तपाईँको श्रीमान पनि हस्पिटलमा छ, अनि जेलदेखि निस्केर हस्पिटलमा छ।
जेलदेखि पुलिसले नै छोडिदिनु भएको सर।
अनि पुलिसले के गर्छ त यस्तो अपाङ्गहरू छ
सबै छरछिमेकले त भन्थ्यो यसलाई सजाय दिनुपर्छ, यसलाई यस्तो गर्नुपर्छ उस्तो गर्नुपर्छ भन्नुहुन्थ्यो। पुलिसले भन्नुभयो होइन उसले पनि न्याय पाउनुपर्छ, हामीले केरकार गरिसक्यौँ, उसले जानेर गरेको होइन, उसको।
होइन? यस्तो नि हुनसक्छ होइन, तपाईँ जलेको बेला हुनुहुन्थ्यो कि हुनुहुन्न थियो?
म थिइनँ सर।
तपाईँ हुनु बा, अब मेरो दुईवटा छोरा यस्तो छ होइन, मैले के गर्ने, म पाल्नु नि सक्दिनँ भनेर बा जलाइ पो थियो कि?
होइन सर, त्यसो गर्नुहुन्न, किनभने यो कान्छो छोरालाई एकदमै धेरै माया गर्नुहुन्थ्यो। अब जेठो छोरालाई चाहिँ कहिलेकाहीँ अब कुट्ने पिट्ने होइन, अब नटेर्दाखेरि छोरा पनि त्यस्तै अटेरी नै छ, कुट्ने पिट्ने गर्नुहुन्थ्यो भने यसलाई चाहिँ एकदमै माया गर्नुहुन्थ्यो।
होइन, यस्तो लङ्गडाले पिटेर के गर्ने भन्नु त?
अनि यसलाई चाहिँ एकदमै माया गर्नुहुन्थ्यो।
होइन, मैले प्रश्न सोधेँ तपाईँले, यस्तो लङ्गडाहरूलाई पिटेर के गर्ने?
दुवै अब पिट्नु त नहुन्थ्यो, उहाँले चाहिँ पिट्नुहुन्थ्यो कि कहिलेकाहीँ अब पिट्नु चाहिँ हुन्थ्यो।
त्यो त गलत हो नि त, गलत हो नि त होइन।
अनि त्यो यसले फेरि स्याहार्नु पनि स्याहार्नुहुन्थ्यो। अब म काममा जाने बेला उसले लुगा सुगा सबै धोइदिने, धोइ पखाली गर्ने, सुकाउने ओर्ने सबै नै हेर्नुहुन्थ्यो, उहाँले नै धेरै जस्तो हेर्नुहुन्थ्यो।
अहिले तपाईँको छोरा जलेको छ, कहाँ कहाँ जलेको छ? हामी भिडियो पनि राख्नेछौँ। के कस्तो कस्तो अङ्गमा जलेको छ?
यो एउटा चाहिँ घोडादेखि उँधो जलेको छ सर, एउटा चाहिँ तिख्रासम्म नै जलेको छ।
पुरा आगो बलिरहेको थियो,
अब म आउँदा त निभाइसक्नु भएको थियो, अनिखेर के भन्नुहुन्थ्यो, छोरा बोकिहाल्नु भएछ, मेरो छोरा जल्यो, पठाउ बोलाउ पठाउ बोलाउ, हस्पिटल लानुपर्छ, पठाउ बोलाउ भन्दै हुनुहुँदो रहेछ। सबै कालो कुलो केही पनि थिएन, जल्यो
जल्यो है, कालै थियो,
कालै थियो सर त्यो दिन सर, सबै कालै सबै
यस्तो अनुहारमा सबै कालो,
अनुहारमा चाहिँ होइन सर, खुट्टा खुट्टा धेरै सबै
सबै कालै थियो। त्यो जलेर त्यो ल्याङ्गडा कति वर्षको त्यस्तो
22 वर्षको।
बिचरा, त्यो अब लङ्गडा मान्छे हिँड्नु सकेन, जल्यो नि जल्यो। दर्शकबिन कस्तो दुःख लाग्दो छ, एउटा काठमाडौँको ठुलो सहरभित्र एउटा झुप्पडी घर र काठमाडौँमा नि यस्तो झुप्पडी घर छ भनेर कसले देखेको थियो? सायद तपाईँले देख्नुभएको थियो, तपाईँले देख्नुभएको थिएन होला। तर आज हामी तपाईँलाई देखाउँदैछौँ जहाँ चाहिँ उहाँको दैनिक अवस्था कस्तो छ त। बडा बिजोग छ दर्शकबिन, भगवान्ले पनि के के बनाइदिन्छ, मान्छे त बनाइदिन्छ तर कहाँ कहाँ राख्ने के के गर्ने त्यही छुट्याइँदैन भगवान्ले। हेर्नुहोस् दर्शकबिन। अनि दिदी म त साह्रै दुःख लाग्यो, त्यो कारणले हामी भिडियो कैद गर्नु आयौँ होइन।
थाहा छैन सर। अनि उही यहाँ सञ्जीव भाइ भन्ने हुनुहुन्थ्यो होइन, उहाँ म्यामहरूले थाहा पाउनु भएछ, खै नाम त मलाई थाहा भएन, गीता म्याम भन्नुहुन्थ्यो।
दुःख देखेर म आएको।
उहाँले पनि अस्ति मलाई 3000 पैसा, दुईवटा ब्ल्याङ्केट, 1 किलो दाल, एउटा 1 लिटर तेल ल्याएर सहयोग गर्नुभएको सर मलाई। त्यो म्याम यही जलेकै बेला आउनुभएछ, मेरो ओढ्नु हस्पिटलमा तिमीलाई ओढ्नु छैन होला भनेर उहाँले किनेर दिनुभएको।
तपाईँको सुन्दा र देख्दा तपाईँको घरभित्र देख्दा नि कति दुःख लाग्छ।
दुईजना आउनुभएको थियो, एउटा सर पनि आउनुभएको थियो, म्याम पनि आउनुभएको थियो।
तपाईँलाई लाग्दैन यत्रो काठमाडौँ सहरभित्र मेरो यो खोलामा यस्तो खालको बिजोग अवस्था छ भनेर तपाईँ यो खोला दृश्य हेरेर तपाईँलाई वाक्कै लाग्दैन यो खोला देखेर?
लाग्छ नि सर, लागेर के गर्नु, आफ्नो स्थिति यस्तो छ, भाग्यमा नभएको हो कि के हो। मिडियाहरू पनि धेरै आउनुभयो होइन, अनलाइन तुफानले पनि लानुभएको थियो। जम्मा दुईजनाले सहयोग गर्नुभएको छ मलाई, एकजनाले 5000 पैसा, एकजनाले 3000 पैसा सहयोग गर्नुभएको छ। अनि म्यामहरू सरहरू आउनुहुन्छ, अनि यो म्यामहरूले चाहिँ अस्ति ब्ल्याङ्केट ल्याउने म्यामहरू अनि अरू म्यामहरूले चाहिँ मलाई रासन पानीहरू ल्याइदिइराख्नु भएछ। अब नजल्दाखेरि त रातहरू ल्याइदिइरहनु भएको छ, चामलहरू
ए अहिले छोरा पनि जल्यो, अहिले त सबै
सबै बिजोग भयो सर, बिजोग भयो सर।
दर्शकबिन यति बिजोग अवस्थामा छ, हेर्नु होला छोरा, हेर्नु होला यस्तो छोरा ल्याङ्डा छोरा छ र जेठो छोरा पनि जल्यो, ऊ पनि ल्याङ्डा छ, के गरोस् त यी खोलामा यी दिदीको। दर्शकबिन हेर्दा र सुन्दा पनि कस्तो मनै खिल्ल हुने यो काठमाडौँको सहरको छेउमा बिचरा यत्रो बिल्डिङ छ, हुनेको त बिल्डिङै बिल्डिङ, गाडी नै गाडी, नहुनेको त एउटा थाल हुनु पनि मुस्किल छ कि खोलाको छेउमा गन्दा पानीको छेउमा बसेर उहाँहरूले गुजारा गर्दैछ दैनिक जीवनमा। आखिरी उहाँले किन दैनिक जीवन कसरी चलाउँछ होला? बच्चा दुई बच्चा ल्याङ्डा छ भने उहाँले के गर्ला? आफै सोच्नुहोस्, सोच्नुहोस्। दर्शक यो भिडियो सक्दो सेयर गर्नुहोला। आम नेपाली 77 जिल्लादेखि देश विदेशसम्म यो भिडियो मनकारीसम्म पुऱ्याउनुहोस्, कतै कसैले सहयोग गर्छ कि। दर्शकबिन दिने भन्दा, दर्शकबिन लिने भन्दा दिने महान हुन्छ कि सहयोगी मनसम्म पुग्छ यो भिडियो भन्ने आशा गर्छु म। र दिदी
खोइ हेर्नु त हेर्छु सर, म यही हो भनेर चाहिँ चिन्दिनँ, हेर्नु चाहिँ हेरिरहेको छु। अब सबैलाई होइन, अब सबैलाई आएर यस्तो दिइराखेको देख्दाखेरि मलाई पनि सहयोग त आइरहेछ सर, आएको छैन भन्न मिल्दैन होइन। मेरो चाहिँ कस्तो आयो भने अब अरूको मेरो चाहिँ अब यही लकडाउनको बेला चामल दालहरू चाहिँ दिनुभएको छ होइन, त्यो पनि सहयोग हो।
होइन, त्यति पनि सहयोग नै हो नि त।
अनि यता
तपाईँले सहयोग दर्शक सहयोग भनेको पैसै दिएर मात्रै सहयोग गर्नुपर्छ भन्ने छैन। जहाँ सहयोग भनेको तपाईँहरूले चाहिँ साथ सहयोग, जहाँ चाहिँ भिडियो सेयर गरेर मनकारीमा पुऱ्याएर, जहाँ चाहिँ उहाँको बारेमा केही कमेन्ट गरेर लाइक गरेर जस होइन च्यानल मनपर्छ भने सब्सक्राइब गरेर पनि हामीले सहयोग गर्न सकिन्छ। र सहयोग भनेको थोरै तिनो हुन्छ। त्यो कारणले हामीले उहाँको बारेमा दुःखद भिडियो उठाउनुको कारण चाहिँ के हो भने अति दुःख लाग्दो, जहाँ चाहिँ यस्तो काठमाडौँ सहर म भनिरहेको छु, यता क्यामेरा घुमाउनु, यो बिल्डिङ हेर्दै हुनुहुन्छ, यो क्यामेरा घुमाउनु होला, यो हेर्नु होला, यो बिल्डिङ छ, बिल्डिङै बिल्डिङ छ। यो सहर एउटा पुरा सहरको चाहिँ छेउमा एउटा खोला छ, खोलाको छेउमा चाहिँ झुप्रो घर छ, झुप्रो घरमा चाहिँ यी दुईटा बच्चा ल्याङ्डा बच्चा छ। त्यो एउटा बच्चा चाहिँ जल्छ, जलेपछि हस्पिटल लगिन्छ, हस्पिटल लगेको मा खर्च त्यहाँ खर्च गर्न सक्दैनन्, तर उहाँको श्रीमानले नै बच्चा जलाएको हो भनेर यहाँ चाहिँ आरोपमा चाहिँ जेल पनि जान्छ। कस्तो दुःख लाग्दो होला। सायद यो चाहिँ भिडियो एउटा कथाभन्दा, यथार्थ कथाभन्दा कम छैन। साँच्चैकै दुःख लाग्दो एकदम यथार्थ कथा, यथार्थ जीवनमा चाहिँ ठोकिने, जहाँ चाहिँ जसले चाहिँ परेको हुन्छ त्यसलाई मात्रै थाहा हुन्छ। दिदी अब हामी अन्त्य अन्त्यमा आछौँ। तपाईँले दैनिक जीवन चलाउनु पर्दा कसरी चलाउनुहुन्छ?
त्यो यसै गरी चलाएको छु सर, मान्छेको घरमा काम गरेर होइन, भाँडा माझेर, लुगा धोएर, अब मकै पोलेर गुजारा गरेको छु। यो सञ्जीव भाइले चिनजान भएपछि उहाँले पनि यस्तै यस्तै तपाईँहरू जस्तो ल्याइदिनु भएको छ। उहाँहरूले पनि त्यो मिरा मेमहरूले, को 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 मेमहरूले पनि अब मलाई लकडाउनभरि पनि सहयोग गरेरै उ गर्नुभयो, पाल्नुभयो होइन। अब अहिले फेरि यस्तो ठुलो घटना घट्यो, अब खोइ अब सोच्नै नसक्ने घटना घट्यो सर।
सोच्नै नसकिने घटना।
अब एउटा बच्चा हस्पिटलमा छ, एउटा बच्चा यता छ। अब
कति खर्च लागिसक्यो नानीको लागि?
क्याम्सी हस्पिटलदेखि खै अब कति लाग्छ, शुक्रबार जलेको होइन। अब क्याम्सी हस्पिटलमा चाहिँ अलिक धेरै नै लाग्ने रहेछ। अब हामी जस्तोले आइसीमा राखिदिनु भयो एक रात, अनि हामी जस्तोले त अब नसक्ने रहेछौँ, त्यहाँबाट निकालेर लैजाउँ भनेर अनिखेर अहिले टमा हस्पिटल लगेर उपचार गर्दैछौँ। अब कति लाग्छ के लाग्छ भन्न सकेको छैन।
है
अब के हो, अब पछि कति लाग्छ, धेरै महिना राख्नुपर्छ, धेरै गहिरेको घाउ छ भन्नुभएको छ होइन। अब
बोल्नुहुन्छ कि बोल्नुहुन्न? जलेको तपाईँको छोरा
अलिअलि अब पहिलेदेखि बोल्नु नआउने, आउन चाहिँ पहिलेदेखि जन्मै अपाङ्ग, जन्मै अपाङ्ग।
लङ्गडा हो,
अहिले जे होस् टौटौ टुटु चाहिँ गर्छ, आमा कहाँ गएको भन्छ, यताउति चाहिँ भन्छ, भन्न चाहिँ चिन्छ, सबैलाई चिन्छ, मान्छे चाहिँ चिन्छ, चिन्न त।
चिन्छ आमालाई? चिन्छ आमालाई?
अनि अब सबैको सहयोगले बाँचेको म, आज फेरि यो दुर्दशा, यो घटना भयो, मलाई त सबैले माया दया गरेरै बाँचेको छु।
अब
अब अस्ति पनि मलाई यस्तो जल्दाखेरि हाम्रो यो ओल्लो घरको छिमेकीले नै 50,000 पैसा सापट पछि दिनु भनेर दिनुभएको छ। मैले त्यही खर्चहरू लगेर अब कसैले 10,000 कसैले 5,000 छिमेकीबाटै चलेको छ मेरो, मसँग भएर चलेको होइन सर।
ए 50,000 तपाईँले जो सपोर्ट माग्नु भएको छ, कसरी दिनुहुन्छ त?
अनि
अब 50,000मा त तपाईँलाई थाहा छ कति हो? थाहा छ?
अब पछि म काम गर्न सकेर, काम गरेर मेरो छोरा निको भयो भने म बिस्तारै बिस्तारै तिर्छु भनेरै लिएको हो सर।
50,000 त मुठ पैसा धेरै हो नि तपाईँको लागि त।
उहाँहरूले पनि अब एकै वचनमा मलाई निकालेर दिनुभएको छ होइन। अनि मेरो अवस्था देखेर
तपाईँको अवस्था देखेर, तपाईँको अवस्था मात्रै होइन, तपाईँ एउटा लगनशीलता, तपाईँ भनेको एउटा मेहनती, एउटा जस भनौँ न समाजमा चाहिँ एकदम इमान्दार दिनुभयो तपाईँ।
दिनुभएको छ सर। अनि सबैको दया माया पाइरहेको थिएँ, सबैले मलाई सहयोगै गरेर आइरहनु भएको थियो होइन।
81 छोरा
एक्कासी मेरो छोरा फेरि यस्तो भयो। खासै गरी त यहाँ परतिर एउटा सञ्जीव भाइ हुनुहुन्छ, उहाँले गर्दाखेरि मलाई अब खानको लागि चाहिँ त्यति साह्रो दुःख थिएन। अब यो घर किनेको ऋणहरू पनि मैले तिरिसकेको थिएँ। अब त मलाई ढुक्क भयो। अब मलाई सबैले सहयोगै गर्नुभएको छ। अब मेमहरू पनि आइराख्नु भएको छ, सरहरू पनि आइराख्नु भएको छ। मलाई अब जे होस् यो खानाहरूमा त दिइराख्नु भएको छ भने ढुक्क थियो। फेरि एक्कासी यस्तो घटना घट्यो, सपना पनि सोच्नै नसक्ने घटना घट्यो। अब यो छोरा मेरो निको पार्न पाए हुन्थ्यो। अब त्यति भएन, अब छोरा उता हस्पिटलमा छ, डोजरले यता खन्दै आइसकेको छ। अब यो घर पनि भत्किँदैछ, अब घर पनि भत्किँदैछ सर।
तपाईँको घर पनि भत्किँदैछ,
अब म के गर्नु? अब मलाई त बिजोक हुनेमा त्यसमा बिजोक लागिरहेछ।
अनि यो झुप्पडी घर पनि भत्किँदैछ।
अब खोलाको वालले भेट्छ सर, यो खोलाको वालले भेटेपछि यो घर पनि भत्किँदैछ। त्यो बेला बच्चाहरू कहाँ लगेर राखौँ, के गरेर राखौँ?
दर्शकबिन यहाँ हेर्नुहोला, जहाँ चाहिँ भएको झुप्पडी पनि अब डोजरले भत्किने, अब अथवा रोडले नै लाने, कस्तो होला हाम्रो। जहाँ चाहिँ आउँछ गरिबलै थिचो मिचो, गरिबलै आउँछ वज्रपात, गरिबलै आउँछ हरेकको झमेला। हेर्नुहोस्, भएको झुप्पडी पनि अब रहेन भन्ने खालको कुरा सुनिन्छ। जस्तै यहाँ काठमाडौँ भ्यालीभित्र कत्रो कत्रो बिल्डिङ छ, खै त त्यो बिल्डिङको छेउछेउमा रोड छ, त्यो बिल्डिङ जानुपर्ने, तर झुप्रो घर पनि जाने भयो। अब कस्तो होला आफै सोच्नु होला। त्यसैले तपाईँले मनकारी छ भने यो भिडियो पुऱ्याउनु होला, उहाँलाई केही भए पनि सहयोग मिलोस् भन्ने हेतुको साथ यो भिडियो हामीले कैद गरेको थियौँ। दर्शकवृन्द भन्दै अहिले नै भने म बिदा हुन चाहन्छु। तपाईँहरूको सहयोग मिलेछ भने फेरि पनि यस झुपडी घरमा आउने मौका मिल्नेछ भन्दै बिदा हुन चाहन्छु। हस्त नमस्ते, सेवारो।